अन्यङहासेयो। नमस्कार साथीहरू, आज हामी उच्चारणको नियममा चाहिँ दको उच्चारणको नियम सम्बन्धी पढ्नेछौँ है। यो चाहिँ द चाहिँ कुन कन्डिसनमा उच्चारण हुन्छ, त चाहिँ कुन कन्डिसनमा उच्चारण हुन्छ र थ चाहिँ कुन कन्डिसनमा उच्चारण हुन्छ भनेर पढ्नेछौँ है। एक नम्बरमा हेर्नुहोस् त, कुनै पनि शब्दको बीचमा वा अन्त्यमा यो आएमा होइन, यो आएमा द उच्चारण हुन्छ। के रहेछ त? कुनै पनि शब्दको बीचमा वा अन्त्यमा यो आएमा द उच्चारण हुन्छ। जस्तो इक्जाम्पल हेर्नुहोस् त, यो सुरुमा आउँदा के हुन्छ त? ख हुन्छ, यसमा के इ जोडिएको छ भने खी भइहाल्यो है। यो द हो, बीचमा आउँदा के उच्चारण हुन्छ त? द उच्चारण हुन्छ। अनि आ भोइल जोडिएर दा भइहाल्यो है। अनि यो र हो होइन, यसमा चाहिँ इ जोडिएर, इ भोइल जोडिएर री भयो। यो पनि अन्त्यमा आएपछि के उच्चारण हुन्छ भनेको छ त? द उच्चारण हुन्छ भनेको छौँ है। द भइहाल्यो। अनि आ भोइल जोडिएपछि दा भइहाल्यो। खिदा रिदा, खिदा रिदा भनेको नेपाली मिनिङमा चाहिँ पर्खनु है। अब त्यस्तै यहाँ हेर्नुहोस् त, यो के हो? ह हो, कन्सोनेन्ट। कन्सोनेन्टमा आ भोइल जोडिएर हा भयो है। यो द कन्सोनेन्टमा आ भोइल जोडिएर के भयो त? हा दा भयो, दा भयो। अनि हा दा भयो। हा दा भनेको नेपाली मिनिङ चाहिँ गर्नु, कुनै काम गर्नु भन्ने है। त्यस्तै अर्को इक्जाम्पल हेर्नुहोस् त, यो खोरुदा, यो के हो त? यो सुरुमा आएपछि के उच्चारण हुन्छ भनेको थियौँ? ख उच्चारण हुन्छ भनेको थियौँ। यसमा ओ भोइल जोडिएर खो भयो। अनि यो के हो? र हो। अनि यसमा त के भोइल जोडिया छ त? उ जोडिया छ, खोरु भयो है त, खोरु। अब यो अन्तिममा आउँदाखेरि के उच्चारण हुन्छ त? द हुन्छ। यसमा आ भोइल जोडिएर दा भयो, खोरुदा। खोरुदा भनेको छान्नु, कुनै पनि चिजवस्तुहरू छान्नु के, त्यसलाई अलग गर्नु है त। त चाहिँ कुन कन्डिसनमा उच्चारण हुन्छ त त्यो सम्बन्धी पढ्नेछौँ है त। कुन कन्डिसनमा उच्चारण हुन्छ त? त चाहिँ कुनै पनि शब्दको तल यो आएमा त उच्चारण हुन्छ है त, त उच्चारण हुन्छ। अब इक्जाम्पल हेर्नुहोस् त, इक्जाम्पलमा यो के हो त? थ हो, किनकि सुरुमा आउँदाखेरि चाहिँ यसको उच्चारण चाहिँ थ हुन्छ है त, यो उच्चारण हुन्छ। अब यसमा उ लागेर थु भयो, थु। अब तल यो आउँदाखेरि के उच्चारण हुन्छ त? त हुन्छ है, त उच्चारण हुन्छ। अब यो चाहिँ के हो? ग हो। यो अन्तिममा आउँदाखेरि चाहिँ के हुन्छ त? ग उच्चारण हुन्छ है। यसमा इ भोइल लागेर गी भयो, थुतगी। थुतगी भनेको के भयो त? नेपाली मिनिङ चाहिँ सुनाइ भन्ने, सुन्नु अथवा सुनाइ भन्ने हुन्छ है त, सुन्नु हो। यसरी तल आउँदा चाहिँ के उच्चारण हुने रहेछ त? त उच्चारण हुने रहेछ। अब यो तल आएको भएर यसमा भोइल त जोडिएको छैन, त्यही भएर यो चाहिँ फाच्चिम हुन्छ, आधा अक्षर हुन्छ है। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। यो के हो? म हो, यो उ हो, के भयो त? मु भयो है। अनि यो के भयो? तल आएपछि त उच्चारण भयो, मुत है। अनि यो के हो त? भर्खर हामीले पढेका थियौँ, यो सुरु यो बिचमा वा अन्तिममा आउँदाखेरि के उच्चारण हुन्छ त? द उच्चारण हुन्छ है। यसमा आ भोइल जोड्यो भने दा भइहाल्यो, मुत दा। मुत दा भनेको के हो त? सोध्नु है, कुनै पनि कुराहरू सोध्नु, नजानेको कुराहरूलाई सोध्नु। नेपाली मिनिङ चाहिँ मुत्दा भनेको सोध्नु भन्ने हुन्छ। के रहेछ त? कुनै पनि शब्दको तल यो आएमा होइन, यो आएमा त उच्चारण हुने रहेछ है। यो कुरा चाहिँ जान्नु पर्यो है त। यहाँ हेर्नुहोस् त, त उच्चारण, आधा त उच्चारण, किनकि यसमा त भोइल जोडिएको छैन, यो त फाच्चिम हो नि त, त्यही भएर चाहिँ आधी अक्षर उच्चारण हुन्छ है त। अब हामी थ चाहिँ कुन कन्डिसनमा उच्चारण गर्ने त्यो पढ्छौँ है त। थ चाहिँ कुन कन्डिसनमा उच्चारण गर्ने है? कुनै पनि शब्दको सुरुमा यो आएमा थ उच्चारण हुन्छ है त। कुनै पनि शब्दको सुरुमा यो आउने हो भने यसको उच्चारण चाहिँ अब थ हुन्छ है त। अब इक्जाम्पलहरू हेरौँ है। इक्जाम्पल यो के हो? थ हो, किन भन्दाखेरि यो सुरुमा आयो। यो के हो? ए थियो। यो डबल भोइल अथवा मिक्स्ड भोइलमा पढाएको थियौँ होइन, सुरुकै अक्षर ए भनेर पढाएको थियौँ। अब थमा ए जोडिएपछि के भयो त? थे भयो है। यो के हो? ब हो है। यो के हो? ओ, थे बो। अनि यो न भनेर पढाएको थियौँ। अब यो तल आउने चाहिँ सधैँ के हुन्छ त? फाचिम हुन्छ, आधा अक्षर हुन्छ। अब यो के भयो त? थबाट थे भयो है। यो के भयो त? बो भयो।
है। अनि आदि अक्षर थेबोन, थेबोन भनेको के भयो त? लेख भन्ने हुन्छ के, ऐतिहासिक लेखहरू लेखे हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्दो रहेछ त कोरियामा? थेबोन भन्ने रहेछ है। अनि दोस्रो इक्जाम्पल हेरौँ, 2 नम्बरमा थे, यो के भयो? थ भयो हैन। यसमा पनि फेरि सेम, यो ए लायो भने के भयो त? थे भयो। यो के हो? ह। यो के भयो? हो। अनि यसमा फेरि आ जोडिदिने हो भने यो त वा हो नि त, अनि यसमा हा जोड्यो भने, ह जोड्यो भने के भयो त? वा भयो है। थे वा, थे वा भनेको के हुन्छ त? कुराकानी हुन्छ है। नेपाली मिनिङ चाहिँ कुराकानी, थेवा भनेको कुराकानी है। अब त्यस्तै अर्को हेरौँ है। यो के हो? थ भइहाल्यो नि त सुरुमा आउँदाखेरि, अनि यसमा ओ जोडिदिने हो भने के भयो त? थो भयो है। यो के भनेर पढेका थियौँ? छ। अनि यसमा आ भोइल जोडिदिने हो भने छा भयो। अनि यसको तल यो के पढेका थियौँ त? क हुन्छ भनेर पढेका थियौँ नि, यो तल आउँदाखेरि त क हुन्छ भनेर पढेका थियौँ होइन, फाच्छिम क। अब यो के भयो? थो छाक भनेको फाच्छिम भयो नि त होइन, यो त फाच्छिम भयो है। सुरुमा आउँदाखेरि थ अनि ओ जोडेर थो भयो। थो छाक भनेको पुग्नु, कुनै पनि गन्तव्यमा पुग्नु, पुग्नुलाई के भन्दो रहेछ त कोरियामा? थो छाक भन्दो रहेछ है। हो, यसरी चाहिँ हामीले यो थलाई उच्चारण गर्छौँ के, कुनै पनि शब्दको सुरुमा आएमा थ उच्चारण हुन्छ है त यसको चाहिँ। अनि द चाहिँ कुन कन्डिसनमा उच्चारण हुन्छ त? कुनै पनि शब्दको बिचमा अथवा अन्त्यमा यो आएमा यसको उच्चारण चाहिँ द हुन्छ। अनि त चाहिँ कुनै पनि शब्दको तल आएमा यसको उच्चारण के हुन्छ त? त उच्चारण हुन्छ है। यो कुराहरू पढ्नुपर्ने हुन्छ है। धेरैवटा मिनिङहरू हुन्छ, यस्तो मिनिङहरू पढ्दै जाँदाखेरि आफै अटोमेटिक याद भइहाल्छ है। अलि मिनिङहरू पनि हेर्दै गर्नु होला है त। आजलाई चाहिँ हामी यति पढौँ है। अर्को दिन नेक्स्ट डे चाहिँ हामी रको उच्चारण सम्बन्धी नियम पढ्नेछौँ है त। खामसाहम्निदा, धन्यवाद।